सो आज म गर्दैछु 20 minutes without challenge in Butwal है त गाइज। सो बुटवलको यस्तो गर्मीमा हैन, घरमा पंखा बिना बस्यो भने, पंखैसित बस्यो भने पनि कति तातो पनि आउँछ नि हैन। तर पनि आज म पंखा बिना बस्दैछु हैन। सो 20 मिनट के हामी बस्न सकिन्छ, 10 मिनट पनि गाह्रै छ हैन, त्यही पनि let's try हैन, कस्तो हुन्छ हैन। सो पंखाको स्विच चाहिँ यहाँ छ र एकचोटि यो अब बन्द गरौँ अनि टाइम पनि स्टार्ट गरौँ। सो टाइमर पनि स्टार्ट भएको छ र अब पंखा बन्द भइसकेको छ भने पनि भयो। ठ्याक्क 40 सेकेन्ड हुन थाल्यो, पंखा पनि अब ठ्याक्कै बन्द हुन थाल्यो। सो गाइज 1 मिनट पनि भइसकेको छ हैन। सो अहिलेबाट अलिअलि गर्मी हुन थालिसकेको छ हैन। सो अब चाहिँ केही टाइम पास गर्न चाहिँ मैले अब ल्यापटप लिएर आएको, ल्यापटप बसेर हेर्छु हैन। अनि यो टाइमर चाहिँ म साइडमा राख्छु हैन। सो 10 मिनट हुन थालिसकेको छ र पसिना भने यति आएको छ है। पसिना आउन चाहिँ सुरु भइसकेको छ, तर हल्का फुल्का बाहिरबाट हावा चलिरहेको थियो, त्यही भएर पसिना अलिकति आयो। सो गाइज ठ्याक्कै 20 मिनट पनि भइसकेको छ हैन। 30बाट सुरु भएको थियो र यहाँ 50 भएर अनि 5 मिनट एक्स्ट्रा भइसकेको छ हैन। सो पसिना चाहिँ हेर्न सक्नुहुन्छ, ठिकै ठिकै छ हैन, किनभने बाहिरबाट हावा आइरहेको थियो कि, किनभने नभए अरू बेला आज फेरि अलिअलि हावा चलेर आयो हैन, हल्का फुल्का बाहिर घाम भए पनि अलिअलि हावा आयो कि, नभए यस्तो गर्मी हुन्छ नि। तर जे भए पनि 20 मिनटमा पनि गर्मी त लास्टै भयो हैन। यहाँ मात्र होइन, अन्त जताततै पसिना आएछ, तर मैले देखाउन यति मात्र देखाएको। सो गाइस त्यही हो हैन। सो यो च्यालेन्ज भिडियो चाहिँ कस्तो लागेको छ र हजुरहरूले चाहिँ कति मिनट चाहिँ बस्न सक्नुहुन्छ विदाउट फ्यान अर एसी हैन, कमेन्टमा भन्नु होला। त्यही भन्दै यो भिडियोलाई म एन्ड गर्न चाहन्छु। Bye bye.